नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ अल इन वान टप वान एजुकेसनमा। आजको यस क्लासमा चाहिँ हामी नेपाल बैंक लिमिटेडको गोल्ड टेस्ट तह 3 को चाहिँ अब तपाईको सिलेबसमा आधारित भएर एमसीक्यू खण्ड है, अब ब्याङ्किङ एक्टहरूबाट चाहिँ सोध्न सकिने एमसीक्यू खण्डको बारेमा डिस्कसन गर्नेछौँ है त, ठिक छ। आजको यस क्लासमा चाहिँ हामी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073बाट सोध्न सकिने सम्भावित एमसीक्यूहरूको बारेमा तपाईलाई चाहिँ चर्चा गर्छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले चाहिँ अन्य एमसीक्यूहरू, अन्य तपाईको सटिक भिडियोहरू हेर्नु पर्दैन है, मजाले चाहिँ यो अन्तिमसम्म चाहिँ मजाले चाहिँ हेर्न सक्नुहुन्छ है त, ठिक छ। यसको चाहिँ दुईवटा पार्टहरू चाहिँ हुन्छ। अब आजको यस क्लासमा चाहिँ हामी अब सुरुमा चाहिँ स्टार्ट गरौँ है त। के त भन्दाखेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 है, 73 को एमसीक्यूहरू है, एमसीक्यू यसबाट सोध्न सकिने है त, ठिक छ। नेपाल बैंक लिमिटेडको चाहिँ गोल्ड टेस्टरमा है एमसीक्यूहरू हेर्छौँ है, ठिक छ, ओके। अब सुरुमा यसबाट चाहिँ पहिलो एमसीक्यू के सोध्न सक्छ त भन्दाखेरि यसको प्रकाशन मिति है, ठिक छ, प्रकाशन मिति वा प्रमाणीकरण है, प्रमाणीकरण मिति भन्न सक्छ वा तपाईको चाहिँ हैन प्रकाशन मिति, प्रमाणीकरण मिति वा जारी मिति भनेर भन्न सक्छ है, ठिक छ। यो अब बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कहिले जारी भएको हो त भन्दाखेरि, अब कहिले जारी भएको हो त साथीहरू भन्दाखेरि यसको चाहिँ तपाईको चाहिँ एन्सर हुन जान्छ तपाईको चाहिँ अब 2074 साल हैन वैशाख 10 गतेका दिन है। हो, यो कुरा चाहिँ याद गर्नु पर्यो है त, ठिक छ, ओके। अर्को क्वेसन के हुन्छ त यसबाट एमसीक्यू सोध्न सक्ने, अब एसएनको चाहिँ कतिवटा परिच्छेद छन् हैन, कतिवटा परिच्छेद है, परिच्छेद छन् भनेर सोध्न सक्छ है, परिच्छेद है, परिच्छेद छन्, कतिवटा परिच्छेद छन् भन्दा परिच्छेद छन् भन्दा यसमा चाहिँ तपाईको चाहिँ अब 14वटा चाहिँ परिच्छेदहरू छन् है, ठिक छ। त्यसपछि दफा है, कतिवटा दफाहरू छन् भनेर भन्न सक्छ है। यसमा चाहिँ तपाईको चाहिँ कतिवटा दफा हुने भयो त भन्दाखेरि तपाईको चाहिँ 134वटा दफाहरू चाहिँ छन् है, ठिक छ। अब यसको प्रमाणीकरण, प्रकाशीकरण हैन, प्रमाणीकरण हैन, प्रकाशन जारी मिति भनेको चाहिँ 2074 साल 1 महिना 10 गते हैन। यस एनमा चाहिँ कतिवटा परिच्छेदहरू छन्, 14वटा परिच्छेदहरू छन् है। कतिवटा दफा छन्, 134वटा दफाहरू छन् है, ठिक छ, ओके, 134वटा दफाहरू छन् है। तीनवटा क्वेसन भए, ठिक छ। अब यो एनलाई चाहिँ कति पटक संशोधन गरिएको छ भनेर पनि भन्न सक्छ, ठिक छ। अब यसमा चाहिँ अब 4 नम्बरमा चाहिँ के क्वेसन, संशोधन है, संशोधन कति पटक छ भनेर भन्दा यो चाहिँ संशोधन भएको छैन है साथीहरू, ठिक छ। यसमा चाहिँ संशोधन भएको छैन भनेर बुझ्नु पर्यो, ठिक छ। तर यसले चाहिँ के गरिएको छ त, अब बाफिया ऐन 2063लाई चाहिँ खारिज गरिएको छ। कुन ऐनलाई चाहिँ खारिज गरेको हो भनेर पनि भन्न सक्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले कुन ऐनलाई खारिज गरेको हो भनेर भन्न सक्छ। कुन ऐनलाई चाहिँ खारिज गरेको हो भनेर चाहिँ भन्न सक्छ। कुन ऐनलाई चाहिँ खारिज गरेको हो भनेर भन्न सक्छ है, खारिज गरेको भनेर भन्न सक्छ, ठिक छ। अब कुन ऐनलाई त भन्दाखेरि बाफिया है, बाफिया ऐन 2063 हैन, बाफिया ऐन 2000 तपाईको चाहिँ 63लाई चाहिँ के गरिएको त, खारिज गरिएको हो भनेर चाहिँ भन्नु पर्यो है त। 2000 तपाईको चाहिँ 63 हैन, 2063लाई चाहिँ खारिज गरेको हो भनेर चाहिँ भन्नु पर्यो, ठिक छ। यसरी चाहिँ अब बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले चाहिँ कुन ऐनलाई खारिज गरेको हो त, बाफिया बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063लाई चाहिँ खारिज गरेको हो भनेर चाहिँ भन्न सक्नुहुन्छ है, ठिक छ, ओके। अब यो कम्पनी रजिस्टर कार्यालय हैन पब्लिक कम्पनीको रूपमा चाहिँ दर्ता भएको हुनुपर्छ भनेर चाहिँ भनिएको छ। भनेपछि तपाईको चाहिँ अब बैंक तथा वित्तीय संस्था कहाँ दर्ता भएको हुनुपर्छ भनेर भन्दा है, ठिक छ। 6 नम्बरमा चाहिँ के भन्न सक्छ त भन्दाखेरि बैंक तथा वित्तीय संस्था है, बैंक तथा वित्तीय संस्था कहाँ दर्ता हुनुपर्छ, कहाँ दर्ता हुनुपर्छ भनेर चाहिँ सोध्न सक्छ है, कहाँ दर्ता हुन सक्छ है, ठिक छ। बैंक तथा वित्तीय संस्था कहाँ दर्ता हुनुपर्छ है, कहाँ दर्ता हुनुपर्छ त भन्दाखेरि ओसिआरमा है, ओसिआर है त, ठिक छ। अब भनेपछि यो चाहिँ अफिस अफ कम्पनी रजिस्टर कार्यालय भन्दाखेरि नेपालीमा भन्दा चाहिँ अब कम्पनी रजिस्टर कार्यालय है, के त कम्पनी रजिस्टर कार्यालय, कम्पनी रजिस्टर कार्यालय है, ओसिआरमा चाहिँ है के त भन्दाखेरि ओसिआर है, कम्पनी रजिस्टर कार्यालय है, रजिस्टर कार्यालय, कम्पनी रजिस्टर कार्यालयमा चाहिँ दर्ता भएको हुनुपर्छ, ठिक छ, कार्यालय, ठिक छ, कम्पनी रजिस्टर कार्यालय ओसिआरमा चाहिँ दर्ता भएको हुन्छ है। पब्लिक कम्पनी मात्र चाहिँ अब यहाँ चाहिँ दर्ता हुनु पाउँछन्, पब्लिक कम्पनीहरू मात्र कम्पनी रजिस्टर कार्यालयमा चाहिँ दर्ता भएको हुनुपर्छ साथीहरू, ठिक छ। मजाले चाहिँ लेख्दै जानु होला साथीहरू, ठिक छ। मजाले चाहिँ तपाईँहरूले चाहिँ यो लेख्नुभयो भने चाहिँ हैन, नोटिङ गर्नुभयो भने तपाईँलाई चाहिँ पढ्न अध्ययन गर्न सहज हुन्छ है, ठिक छ, मजाले चाहिँ। ओके, अब 6 नम्बर हैन, 6 नम्बर एमसिक्यूहरू हामीले गऱ्यौँ है, 6वटा जति त भयो है, ठिक छ। ओके, त्यस्तै बैंक तथा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालक हैन, अब को चाहिँ कार्यकाल कति हुन्छ भनेर चाहिँ भन्न सक्छ है। एक कार्यकाल सकिएपछि पुनः दोहोरिन सक्छ कि सक्दैन भनेर चाहिँ भन्न सक्छ है, ठिक छ। अब यसमा स्वतन्त्र सञ्चालक है, 7 नम्बरमा चाहिँ स्वतन्त्र सञ्चालक है, स्वतन्त्र सञ्चालक एक कार्यकाल है, एक कार्यकाल सकिएपछि दोहोरिन कति पटक दोहोरिन सक्छ भन्न सक्छ है, कति पटक दोहोरिन सक्छ, पटक दोहोरिन सक्छ, ठिक छ, दोहोरिन सक्छ भनेर भन्न सक्छ, दोहोरिन कति पटक दोहोरिन सक्छ, ठिक छ। अब एउटा कार्यकाल सिद्ध्याइसकेपछि कति पटक दोहोरिन सक्छ, यो चाहिँ अब पुनः चाहिँ दोहोरिन सक्दैन है त, ठिक छ, पुनः दोहोरिन सक्दैन, यो चाहिँ के त पुनः दोहोरिन सक्दैन, पुनः दोहोरिन चाहिँ दोहोरिन सक्दैन, ठिक छ, पुनः दोहोरिन सक्दैन भन्ने, ठिक छ, यो चाहिँ अब पुनः दोहोरिन सक्दैन है, ठिक छ। ओके, त्यसपछि 8 नम्बरमा चाहिँ अब बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिमा हैन अब कति सदस्य रहने व्यवस्था छ भनेर भन्न सक्छ है। के भन्न सक्छ, बैंक तथा वित्तीय संस्थाको, बैंक तथा वित्तीय संस्थाको, बैंक तथा वित्तीय संस्थाको, बैंक तथा वित्तीय संस्थाको, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिमा है, सञ्चालक समितिमा है कति सञ्चालक रहने व्यवस्था छ भनेर भन्न सक्छ है। कतिजना है, कतिजना सञ्चालक रहने व्यवस्था छ है, सञ्चालक रहने व्यवस्था छ भनेर भन्न सक्छ, ठिक छ, व्यवस्था छ भनेर चाहिँ भन्न सक्छ, ठिक छ। यसमा चाहिँ तपाईँको चाहिँ अब कम्तीमा 5 जना र बढीमा यसमा चाहिँ यसको उत्तर के हुन्छ त भन्दाखेरि कम्तीमा चाहिँ 5 जना हुनुपर्छ, 5 जना, बढीमा चाहिँ 7 जना है त। बढीमा चाहिँ कतिजना त, बढीमा चाहिँ 7 जना सञ्चालक हुनुपर्छ, 7 जना चाहिँ सञ्चालक हुनुपर्छ, बढीमा चाहिँ 7 जना सञ्चालक हुनुपर्छ, ठिक छ। बढीमा चाहिँ कतिजना, कम्तीमा 5 जना सञ्चालक हुनु पर्यो र बढीमा चाहिँ 7 जना हुनु पर्यो है त, ठिक छ। अब यसको चाहिँ बाफियाको चाहिँ लङ भिडियो पनि मैले अपलोड गरेको छु, हेर्नु होला है, ठिक छ। ओके, यो कुराहरू चाहिँ भयो है। स्वतन्त्र सञ्चालक चाहिँ एक कार्यकाल सकिसकेपछि पुनः दोहोरिन चाहिँ सक्दैन, ठिक छ। अब बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिमा चाहिँ कतिजना सदस्य रहन्छन् भन्दा अब कम्तीमा चाहिँ 5 जना हैन, बढीमा चाहिँ तपाईँको चाहिँ कतिजना त भन्दाखेरि 7 जना हैन। अब यी सञ्चालकहरूको कार्यकाल कति वर्ष हुन्छ भनेर पनि भन्न सक्छ, मैले यो पनि मेटेँ है, ठिक छ। सञ्चालकहरूको कार्यकाल कति वर्षको हुन सक्छ भनेर भन्न सक्छ है। सञ्चालकहरूको चाहिँ कार्यकाल कति वर्षको हुन्छ, सञ्चालकहरूको कार्यकाल हैन, बैंक तथा वित्तीय संस्थाको सञ्चालकको चाहिँ कार्यकाल वा पदा तपाईँको चाहिँ 9 नम्बर भयो है। सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ है, बैंक तथा सञ्चालकको चाहिँ कार्यकाल है, ठिक छ। बैंक तथा वित्तीय संस्थाको सञ्चालकको कार्यकाल कति के भन्छ त भन्दाखेरि पदावधि भनेर भन्छ हैन, पदावधि वा कार्यकाल है, कार्यकाल चाहिँ कति, कार्यकाल हैन, कार्यकाल चाहिँ कति अवधिको हुन्छ हैन भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ 4 वर्षको चाहिँ हुन्छ है, 4 वर्ष है। सञ्चालकको चाहिँ कार्यकाल कति हुन्छ, 4 वर्षको है त, ठिक छ। 10 नम्बरमा चाहिँ लेख्ने, 10 नम्बरमा लेख्नु ल। साधारण सभा हैन, अब यो सञ्चालकको नियुक्ति कसले गर्छ भनेर पनि भन्न सक्छ है। के भन्न सक्छ 10 नम्बरमा चाहिँ सञ्चालकको नियुक्ति है, सञ्चालकको चाहिँ नियुक्ति कसले गर्छ, नियुक्ति है, नियुक्ति कसले गर्छ भन्छ है, कसले गर्छ, कसले गर्छ, सञ्चालकको नियुक्ति कसले गर्छ है, कसले गर्छ भन्दा अब सञ्चालकको नियुक्ति कसले गर्छ त भन्दाखेरि साधारण सभाले गर्छ है, साधारण के त सभाले गर्छ है, सभाले चाहिँ गर्छ भन्ने, साधारण सभाले चाहिँ गर्छ भन्ने, ठिक छ। साधारण सभाले चाहिँ गर्छ, कसले गर्दो रहेछ, साधारण सभाले चाहिँ गर्छ। सञ्चालकको नियुक्ति कसले गर्छ, साधारण सभाले चाहिँ गर्छ भनेर चाहिँ भन्ने है, ठिक छ। साधारण सभाले चाहिँ गर्छ।
त्यस्तै अर्को अब साधारण सभा नभएको अवस्थामा चाहिँ सञ्चालकको नियुक्ति कसले गर्छ पनि भन्न सक्छ। के त? साधारण सभा है, साधारण सभा, साधारण सभा हैन, साधारण सभा नभएको, साधारण सभा नभएको अवस्थामा, साधारण सभा नभएको अवस्थामा, नभएको अवस्थामा, साधारण सभा नभएको अवस्थामा सञ्चालकको नियुक्ति है, सञ्चालकको नियुक्ति, सञ्चालकको नियुक्ति, सञ्चालकको नियुक्ति कसले गर्छ भनेर पनि भन्न सक्छ है। कसले गर्छ भन्यो भने गर्छ भन्दाको अवस्थामा चाहिँ यति बेला चाहिँ संस्थापकहरूले चाहिँ गर्छ है त, ठिक छ। संस्थापकले चाहिँ नियुक्ति गर्छ, ठिक छ। सञ्चालकहरूको नियुक्ति कसले गर्छ त? संस्थापकले गर्छ। जति बेला चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि साधारण सभा हुँदैन है। साधारण सभा नभएको अवस्थामा चाहिँ कसले गर्छ त नियुक्ति त भन्दाखेरि अब तपाईँको चाहिँ कसले गर्छ त? अब सञ्चालकले चाहिँ गर्छ है, कि संस्थापकले चाहिँ गर्छ भनेर चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, संस्थापकले चाहिँ गर्छ, संस्थापकले चाहिँ गर्छ। ओके, त्यस्तै अर्को लेख्नुला। अब प्रबन्ध सञ्चालक है, प्रबन्ध सञ्चालक हैन कति पटक चाहिँ दोहोरिन सक्छ है। प्रबन्ध सञ्चालक लगातार है कति पटक दोहोरिन सक्छ भन्ने भन्न सक्छ। 12 नम्बरमा प्रबन्ध सञ्चालक कति पटकसम्म हैन, कति पटकसम्म चाहिँ दोहोरिन सक्छ है, दोहोरिन सक्छ भनेर भन्न सक्छ है। दोहोरिन सक्छ, दोहोरिन सक्छ भनेर सोध्न सक्छ है, दोहोरिन सक्छ, ठिक छ। अब प्रबन्ध सञ्चालक लगातार है, लगातार दुई कार्यकालसम्म चाहिँ दोहोरिन सक्छ है, दुई कार्यकाल है, दुई कार्यकालसम्म चाहिँ दोहोरिन सक्छ है, दुई कार्यकालसम्म चाहिँ दोहोरिन सक्छ भनेर चाहिँ बुझ्नु होला है, दुई कार्यकालसम्म चाहिँ दोहोरिन सक्छ, ठिक छ। ओके, एकै परिवारबाट हैन अब कति हैन एकभन्दा बढी बैंक तथा वित्तीय संस्थामा चाहिँ के त सञ्चालक हुनु पाउँदैन है त, ठिक छ। अब अर्को चाहिँ यसबाट चाहिँ के सोध्न सक्छ त भन्दाखेरि अब संवैधानिक पदाधिकारी बैंकको सञ्चालक हुन पाउँछ कि पाइँदैन भनेर पनि सोध्न सक्छ। के त संवैधानिक पदाधिकारी, संवैधानिक पदाधिकारी, संवैधानिक पदाधिकारी, संवैधानिक पदाधिकारी, पदाधिकारी, संवैधानिक पदाधिकारी बैंकको सञ्चालक हुन पाउँछ कि पाउँदैन भनेर चाहिँ सोध्न सक्छ। संवैधानिक पदाधिकारी बैंकको सञ्चालक है, बैंकको सञ्चालक है, बैंकको सञ्चालक है, सञ्चालक हुन पाउँछ कि पाउँदैन है, हुन पाउँछ कि पाउँदैन भनेर सोध्न सक्छ है। पाउँछ कि पाउँदैन, पाउँछ कि पाउँदैन है, ठिक छ। यसमा चाहिँ के भन्न सक्नुहुन्छ? पाउँदैन भन्ने अप्सन चाहिँ तपाईले चाहिँ चुज गर्नु पर्यो है, पाउँदैन, ठिक छ, पाउँदैन, ठिक छ। सञ्चालक हुन पाउँदैन वा नसक्ने व्यवस्था चाहिँ गरिएको छ है त, ठिक छ। ओके, अब त्यस्तै अर्को 14 नम्बरमा सञ्चालक समिति सञ्चालक हुन कति वर्षसम्म कति वर्ष पुगेको हुनुपर्छ भन्न पनि सोध्छ है। सञ्चालक हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ है, सञ्चालक हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ, सञ्चालक हुन कति वर्ष, सञ्चालक हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ, पुगेको हुनुपर्छ, पुगेको हुनुपर्छ, पुगेको हुनुपर्छ भन्न सक्छ है त, ठिक छ। कति वर्ष उमेर पुगेको हुन सक्छ है, ठिक छ। सञ्चालक हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ भन्दा यसमा चाहिँ सञ्चालक हुन चाहिँ 25 वर्ष चाहिँ पुरा भएको हुनुपर्छ है, पुरा भएको हुन्छ, के अरे पुगेको हुनुपर्छ है, 25 वर्ष चाहिँ 25 वर्ष पुगेको हुनुपर्छ, ठिक छ। सञ्चालक हुन कति वर्ष पुगेको हुनुपर्छ भन्दा 25 वर्ष चाहिँ पुगेको हुनुपर्छ भनेर चाहिँ भन्नु पर्यो है। 25 वर्ष चाहिँ पुगेको हुनुपर्छ। सञ्चालक हुन चाहिँ कति वर्ष पुगेको हुनुपर्छ? 25 वर्ष चाहिँ पुगेको हुनुपर्छ भनेर भन्नु पर्यो है। सञ्चालक हुन कति वर्ष पुगेको हुनुपर्छ? 25 वर्ष चाहिँ पुगेको हुनुपर्छ सञ्चालक हुन है। अब 15 नम्बर क्वेसन है, 15 नम्बर क्वेसन, 15 नम्बर क्वेसन, 15 नम्बरमा चाहिँ सञ्चालकमा हैन अब कुनै हेरफेर भएमा सञ्चालक समितिमा है, सञ्चालक समितिमा है, सञ्चालक समितिमा कुनै हेरफेर भएमा, कुनै हेरफेर भएमा सञ्चालक समितिमा कुनै हेरफेर भएमा कति दिनभित्र हेरफेर है, हेरफेर भएमा कति दिनभित्र नेपाल राष्ट्र बैंकमा जानकारी दिनुपर्छ है। अब सञ्चालक समितिमा कुनै हेरफेर भएमा कति दिनभित्र नेपाल राष्ट्र बैंकमा एनआरबी लेखेँ है त, एनआरबीमा जानकारी दिनुपर्छ भनेर पनि सोध्न सक्छ है। जानकारी दिनुपर्छ है, दिनुपर्छ भनेर सोध्न सक्छ, ठिक छ। जानकारी दिनुपर्छ भनेर सोध्न सक्छ, ठिक छ। कति दिनभित्र त 15 दिनभित्र चाहिँ जानकारी दिनुपर्छ साथीहरू, ठिक छ। 15 दिनभित्र है, ठिक छ, 15 दिनभित्र चाहिँ जानकारी दिनुपर्छ, ठिक छ। ओके, 15 दिनभित्र, ठिक छ। 16 नम्बर क्वेसन लेख्नु होला, 16 नम्बर है। अब समितिको अध्यक्षले हैन कसबाट चाहिँ अब के त भन्दाखेरि शपथ लिन्छ है। सञ्चालक समितिको अध्यक्षले, सञ्चालक है, सञ्चालक समितिको है, सञ्चालक समितिको अध्यक्षले बैंक तथा वित्तीय संस्थाको है, सञ्चालक समितिको अध्यक्षले अध्यक्ष हैन, अध्यक्षले चाहिँ कोद्वारा हैन, कोद्वारा चाहिँ शपथ लिन्छ, कोद्वारा चाहिँ, कोबाट भनौँ न, कोद्वारा भन्दा पनि हुन्छ, कोद्वारा शपथ लिन्छ है, शपथ लिन्छ है, शपथ, ठिक छ। यो चाहिँ अब यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट है त, ठिक छ। नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ शपथ लिन्छ, नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ है, ठिक छ। नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ शपथ लिन्छ भनेर चाहिँ भन्नु पर्यो है त। नेपाल राष्ट्र ब्याङ्कबाट शपथ लिन्छ भनेर भन्नु पर्यो, ठिक छ। नेपाल राष्ट्र ब्याङ्कबाट शपथ लिन्छ भनेर भन्नु पर्यो है, नेपाल राष्ट्र ब्याङ्कबाट शपथ लिन्छ है। ल, क्वेसन नम्बर अब 17 मा चाहिँ हेर्नु है, क्वेसन नम्बरमा 17 मा हेर्नु पर्यो है। क्वेसन नम्बर 17 मा, क्वेसन नम्बर 17 मा है, क्वेसन नम्बर 17 मा कति प्रतिशत बढी सेयर दिएको व्यक्ति स्वतन्त्र सञ्चालक हुन पाउँदैन भनेर पनि सोध्न सक्छ। कति त, कति प्रतिशत है, कति प्रतिशत, कति प्रतिशत है, प्रतिशत है, कति प्रतिशत भन्दा बढी है, कति प्रतिशत भन्दा बढी सेयर है, सेयर स्वामित्व लिएको व्यक्ति, सेयर स्वामित्व लिएको व्यक्ति, सेयर स्वामित्व लिएको व्यक्ति, लिएको व्यक्ति, लिएको व्यक्ति स्वतन्त्र सञ्चालक है, स्वतन्त्र सञ्चालक, स्वतन्त्र सञ्चालक हुन पाउँदैन है, सञ्चालक हुन पाउँदैन, स्वतन्त्र सञ्चालक हुन पाउँदैन, हुन पाउँदैन भनेर भनिएको छ है, ठिक छ। अब कति प्रतिशत भन्दा बढी सेयर स्वामित्व लिएको व्यक्ति चाहिँ हैन स्वतन्त्र सञ्चालक हुन पाउँदैन भनेर चाहिँ भन्दाको अवस्थामा चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ 0.1%, 0.1% भन्दा बढी हैन सेयर स्वामित्व लिएको व्यक्ति चाहिँ स्वतन्त्र सञ्चालक हुन पाउँदैन। 18 नम्बरमा चाहिँ लेख्नु होला, 18 नम्बरमा। अब सञ्चालक समितिको बैठक है वर्षमा कति पटक बस्नुपर्छ वार्षिक रूपमा है। सञ्चालक समितिको बैठक, सञ्चालक है, सञ्चालक समितिको बैठक, समितिको, सञ्चालक समितिको बैठक, सञ्चालक समितिको बैठक, बैठक है वार्षिक रूपमा, वार्षिक रूपमा, वार्षिक रूपमा, वार्षिक रूपमा कति पटक बस्नुपर्छ, वार्षिक रूपमा कति पटक है, कति पटक, कति पटक बस्नुपर्छ है, कति पटक बस्नुपर्छ, बस्नुपर्छ है, ठिक छ। अब वर्षमा चाहिँ तपाईँको चाहिँ 12 पटक चाहिँ बस्नुपर्छ, ठिक छ। सञ्चालक समितिको बैठक 12 पटक चाहिँ बसेको हुनुपर्छ, ठिक छ, पटक, ठिक छ, 12 पटक चाहिँ बस्नुपर्छ भनेर चाहिँ थाहा पाउनु पर्यो है। 12 पटक चाहिँ बस्नुपर्छ, ठिक छ, 12 पटक चाहिँ बस्नुपर्छ, ठिक छ। ओके, 19 नम्बरमा चाहिँ अब बैठक हैन, अब दुई बैठकको अन्तर कति दिनभन्दा बढी हुनु हुँदैन भनेर पनि सोध्न सक्छ है। दुई बैठकको है, दुई बैठकको, दुई बैठकको अन्तर कति दिनभन्दा बढी हुनु हुँदैन, अन्तर कति दिनभन्दा बढी हुनु हुँदैन, कति दिनभन्दा बढी हुनु हुँदैन, कति दिनभन्दा बढी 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 हुनु हुँदैन, कति दिनभन्दा बढी हुनु हुँदैन है, हुनु हुँदैन, ठिक छ। कति दिनभन्दा बढी हुनु हुँदैन भनेर पनि सोध्न सक्छ, ठिक छ। दुईवटा बैठकहरू भयो, दुईवटा बैठकको चाहिँ अन्तर चाहिँ कति दिनभन्दा बढी चाहिँ हुनु हुँदैन भनेर चाहिँ भन्न सक्छ। यसमा चाहिँ 60 दिनभन्दा बढी चाहिँ हुनु हुँदैन, 60 दिनभन्दा बढी चाहिँ हुनु हुँदैन, 60 दिनभन्दा बढी चाहिँ हुनु हुँदैन है, 60 दिनभन्दा बढी चाहिँ हुनु हुँदैन। दुईवटा बैठक भयो भने 60 दिनभन्दा बढीको चाहिँ हुनु हुँदैन है। ल, आजको अन्तिम प्रश्न गरौँ, 20वटा है, दैनिक रूपमा चाहिँ 20वटा प्रश्नहरू मात्र गरौँ। अब धेरै गऱ्यो भने चाहिँ हजुरहरूलाई चाहिँ अब यो टाइमिङ पनि अलिक बढी हुन्छ, त्यही भएर चाहिँ 20वटा अहिले गरौँ, त्यसपछि 20वटा चाहिँ अर्को भिडियोमा चाहिँ अर्को क्लासमा चाहिँ गरौँ है त, ठिक छ। अन्तिम प्रश्न आजको अन्तिम प्रश्नमा चाहिँ के छ त भन्दाखेरि ल, यसमा चाहिँ भनेको चाहिँ तपाईँको चाहिँ अब 20 नम्बरमा चाहिँ 20 नम्बरमा लेख्नु ल। अब के अरे बैठकको गुणक पूरक सङ्ख्या कति प्रतिशतभन्दा बढी हुनुपर्छ भनेर पनि सोध्न सक्छ। बैठकको गुणक पूरक सङ्ख्या है, गुणक पूरक है, पूरक सङ्ख्या, बैठकको गुणक पूरक सङ्ख्या कति प्रतिशत है, कति प्रतिशत भन्दा कति प्रतिशत भन्दा बढी हुनुपर्छ है, बढी हुनुपर्छ काउन्ट गर्दाको अवस्थामा है, हुनुपर्छ भनेर सोध्न सक्छ। अब यसमा चाहिँ तपाईको चाहिँ बैठकको गुणपूरक संख्या 51% भन्दा बढी हुनुपर्छ है, ठिक छ, 51% भन्दा बढी हुनुपर्छ है, ठिक छ, ओके। ल आजलाई यति नै गर्छौँ। तपाईहरुलाई चाहिँ यो भिडियो राम्रो लाग्यो भने साथीहरुसँग सेयर गर्न चाहिँ नभुल्नुहोला र आफूले चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिराख्नुहोला। ब्याङ्किङ तयारीमा चाहिँ यो च्यानलले तपाईहरुलाई निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तपाईहरुलाई चाहिँ जुनसुकै तपाईको रिटर्न होस् वा तपाईको चाहिँ प्री टेस्ट होस् है, दुवैलाई चाहिँ सहयोग गर्ने हेतुले चाहिँ यो च्यानल डेभलप गरिएको छ है। त्यही भएर चाहिँ तपाईहरुले चाहिँ मजाले यो च्यानललाई चाहिँ के गर्न सक्नुहुन्छ, सब्स्क्राइब गरेर साथीसँग सेयर गरेर चाहिँ राख्नुहोला। Thank you for watching this video. Thank you.